नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
प्रदेश ३ को नाम र राजधानीबारे निर्देशन दिएको भन्दै राष्ट्रिय सभा सदस्यहरुबाट नेकपाको चर्को विरोध, संविधान र संघीयताको मर्म विपरीत भएको ठहर।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा संसदीय समितिलाई सहयोग गर्ने सरकारका प्रवक्ता बास्कोटाको प्रतिबद्धता, छिटो टुङ्गोमा पु¥याउन आग्रह।
जाजरकोटका गाउँ बस्तीमा मदिरा र जुवातास नियन्त्रण गर्न आमा समूह जुर्मुराए, आपराधिक गतिविधि तथा घरेलु हिंसाका घटनामा कमी।
बेलायती राजकुमार दम्पति ह्यारी र मेगनद्वारा राजपरिवारको विशेष जिम्मेवारी परित्याग, बकिङ्गम प्यालेस निराश।
र सुनसरीमा जारी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेट अन्तर्गत समूह बी को दोस्रो खेलमा प्रदेश २ विजयी, कर्णाली प्रदेश ८ विकेटले पराजित। अब समाचार विस्तारमा। संविधानको मर्म र प्रदेश संसदको सार्वभौम अधिकार विरुद्ध सत्तारूढ नेकपाले प्रदेश नम्बर ३ को नाम र राजधानीको विषयमा निर्देशन दिएको भन्दै राष्ट्रिय सभामा आलोचना भएको छ। संघीयताको मर्म विपरीत सरकार र सरकारको नेतृत्व गरेको दलबाटै आउने यस्ता निर्देशनले संघीयता मात्र नभई गणतन्त्रमै असर पर्ने भन्दै सांसदहरूले विरोध गरेका हुन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारको नेतृत्व गरेकै दलबाट संविधान र संघीयताको मर्म विपरीत प्रदेश नम्बर ३ को नाम र राजधानीको विषयमा निर्देशन दिएको भन्दै राष्ट्रिय सभा सदस्यहरूले आलोचना गरेका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले प्रदेश सरकारको सार्वभौम अधिकार क्षेत्रमा नेकपा केन्द्रले हस्तक्षेप गरेर संघीयताको खिलाफ उडाएको आरोप लगाएका हुन्। नेकपाको निर्देशनले संवैधानिक व्यवस्था र समग्र लोकतान्त्रिक प्रणाली नै नेताको निरङ्कुशतावादमा पर्दै गएको सांसदहरूले आरोप पनि लगाए।
सत्ताधारी पार्टीका एकजना सभासदले अब मेरो अगाडि या त विष खाने, विष पिउने या पार्टी छोड्ने अवस्था आइपुगेको छ भनेर वक्तव्य आएको छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो मुलुकमा सभामुखको निर्वाचन या प्रदेशको नामाकरण संविधानको अक्षर र भावनामा हुने, नियमावलीको स्पिरिटमा हुने कि यो विषय पार्टीको नाममा एकटा दुईटा शीर्ष नेताहरूको निरङ्कुशताको बन्दी हुने।
कम्युनिस्ट पार्टीभित्र केन्द्रीय समितिको नाममा पोलिट ब्युरो, पोलिट ब्युरोको नाममा स्थायी कमिटी, स्थायी कमिटीको नाममा सचिवालय र सचिवालयको नाममा अध्यक्षले निर्णय गर्ने परिपाटी दुखद रहेको सांसदहरूको भनाइ छ। सरकारको नेतृत्व गरेको नेकपामै यस्तो समस्या रहेको कारण सरकार पनि एकपछि अर्को रूपमा निरङ्कुशताको बाटोमा अघि बढेको सांसदहरूको आरोप छ। संविधानले दिएको अधिकार खोज्ने अधिकार सरकार र नेकपालाई नरहेको सांसदहरूले चेतावनी पनि दिए।
तीनवटै विधेयक संविधान प्रदत्त मौलिक हक अन्तर्गत स्वतन्त्रताको हक, सञ्चारको हक, सूचनाको हक तथा गोपनीयताको हकसँग सरोकार राख्दछन्। यी विधेयकहरू जसरी प्रस्तुत भएका छन् त्यसरी नै बहुमतका आधारमा पारित गरियो भने मौलिक हकमाथि अनुचित बन्देज लाग्न जान्छ। मौलिक हक मौलिक रहन्नन्।
नेकपाको पुस 13 गतिको सचिवालय बैठकले प्रदेश नम्बर 3 को नाम बागमती र प्रदेश स्थायी राजधानी हेटौँडा कायम गर्न निर्देशन दिएको थियो। त्यसयता नेकपाकै चितवन र हेटौँडाका प्रदेश सांसद बाहेक अधिकांश प्रदेश सांसदहरूले विरोध गरेका थिए। त्यसैको फलस्वरूप नेकपा प्रदेश नम्बर 3 को संसदीय दलको बैठक अनिर्णित बन्दै आएको छ। तर शुक्रबार हुने मतदानमा सांसदहरूले फ्लोर क्रसको चेतावनी दिएपछि नेकपाले आफ्ना सांसदहरूलाई व्हिप लगाउने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
३ नम्बर प्रदेशको प्रदेशसभा बैठकमा आज पनि स्थायी राजधानीबारे धारणा राख्ने क्रम जारी छ। बैठकमा प्रदेश राजधानी विशेष समितिको प्रतिवेदनमाथि सांसदहरूले धारणा राख्ने क्रम जारी रहेको हो। बैठकमा सांसदहरूले प्रदेशको राजधानी कायम गर्दा भौगोलिक सुगमता, जनसाङ्ख्यिक अवस्था, जनताको माग र रणनीतिक महत्त्वको आधारमा निर्णय हुनपर्नेमा जोड दिएका थिए। कुनै राजनैतिक दलको सचिवालयले निर्देशन दिने कामले संविधान र संसदको अधिकार हनन भएको भन्दै सो विवेकीय अधिकार प्रयोग गर्न पर्नेमा सांसदहरूले जोड दिएका थिए। आज 21 जना सांसदहरूले धारणा राखेका थिए। प्रदेश सभाको अर्को बैठक शुक्रबार 3 बजे बस्ने भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले विवादास्पद मिडिया काउन्सिल विधेयक, नेपाल विशेष विधेयक र सूचना प्रविधि विधेयक बहुमतका आधारमा पास गर्ने काम भए संविधान प्रदत्त हक नरहने भन्दै मौलिक हक हनन गर्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। सरकार क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्नुको सट्टा डर, भय र त्रासबाट शासन चलाउने लक्ष्यमा उद्यत रहेको आरोप लगाउनुभयो।
मौलिक हकमा आघात र कुण्ठा पार्दछन्। ती विधेयकहरू धमाधम नेपाल सरकारले दर्ता गराउँदैछ। सरकार आफ्नो क्षमता प्रदर्शन गरेर लोकप्रिय बन्न साटो डर, त्रास, भयद्वारा शासन चलाउन खोज्दैछ। त्यसैले सरकार विरुद्ध चारैतिरबाट प्रहार भएको हामी पाउँछौँ।
राष्ट्रिय सभा सदस्य महेश कुमार महराले देशकै सबैभन्दा ठूलो परियोजना पश्चिम सेती परियोजनाको काम अगाडि बढ्न नसकेकोमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। केन्द्रीकृत राज्य संरचनामा पछि परेको सुदूरपश्चिमका जनताले सङ्घीय शासन प्रणालीपछि पनि राहतको अनुभूति गर्न नसकेको भन्दै त्यस क्षेत्रलाई फेरि पनि पछि पार्ने काम नगर्न सरकारलाई सचेत गराउनुभयो।
सुदूरपश्चिम प्रदेशमा पर्ने राष्ट्रिय गौरवको योजना पश्चिम सेती परियोजना देशकै सबैभन्दा ठुलो परियोजना हो। 750 मेगावाट उत्पादन क्षमता रहेको परियोजनाको अवस्था के छ? किन काम अगाडि बढाएको छैन? के सुदूरपश्चिम प्रदेश भएको कारणले काम अगाडि नबढेको हो? के हो? जवाब खोजिरहेका छन् सुदूरपश्चिमका जनताले।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले थोत्रा सवारी साधन गाउँमा पठाउने काम रोक्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। थोत्रा सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु बोकेका कारण हुने दुर्घटना र प्राविधिक अध्ययन बिना जथाभावी डुजर चलाएर समस्या निम्त्याउने काम नरोकिएको भन्दै सडक निर्माणका सिद्धान्त अवलम्बन गरी मानवीय क्षतिलाई रोक्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
खटरा ढर ढर धुवा फाल्ने, यता मोडे उता फर्किने, देशले टिक्न धन्न नसक्ने, चल्न नहुने थोत्रा थोत्रा सवारी साधन किन सरकारले पठाएको गाउँ गाउँमा एम्बुस थप्न जस्तो गरी? संविधान र कानुन, सरकार, नयाँ व्यवस्था, नयाँ सरकार आयो, तर ड्राइभरले रक्सी खाएर बस ट्रक चलाउन छाडेन।
यसअघि शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल पार्वतीले चितवन राष्ट्रिय निकुञ्जबाट मानवबस्तीमा पसेर जङ्गली हात्तीले खेतमा लगाएको बाली तथा घरभित्रका अन्नमा पनि क्षति पुर्याएकाले जङ्गली हात्तीलाई तुरुन्त नियन्त्रण गरी जङ्गली जनावर र मानवबीचको द्वन्द्व अन्त्य गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। त्यस्तै अर्का सदस्य युटोल तामाङले आदिवासी जनजातिहरूका आयोग गठनमा ढिलाइ भएकोमा सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सरकारले नागरिक स्वतन्त्रता नियन्त्रण गर्ने गरी सूचना प्रविधि विधेयक ल्याएको भन्दै नेपाल विद्यार्थी सङ्घले बिहिबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा सहभागी नेवी सङ्घ र नेपाली कङ्ग्रेसका नेताहरूले सूचना प्रविधि विधेयक फिर्ता गर्न पर्ने माग गर्दै नाराबाजी गरे। रूपेश कुमार यादवको रिपोर्ट।
नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले बिहिबार सरकारले ल्याउन लागेको सूचना तथा प्रविधि विधेयकको विरोध गरेको छ। सूचना तथा प्रविधि विधेयक संसदीय समितिले पास गरिसकेको छ भने प्रतिनिधि सभाको पूर्ण बैठकमा भने पेश भएको छैन। संसदीय समितिले पारित गरिसकेपछि सो विधेयक कानुनको रूपमा आए जनताले बोल्न समेत डराउनु पर्ने र बोलेकै भरमा जेल समेत जानुपर्ने अवस्था आउने भन्दै नेपाल विद्यार्थी संघले विरोध सभाको आयोजना गरेको हो। विरोध सभामा नेपाली काङ्ग्रेसका नेता गगन थापाले सूचना प्रविधि विधेयकले विपक्षी मात्र नभई सत्तारूढ नेकपाकै नेता भीम रावलदेखि रामकुमारी झाँक्री समेत जेल पर्न सक्ने बताएका छन्। उनले बहुमतको सरकारले जनपक्षीय निर्णय गर्नुपर्नेमा उल्टै जनतालाई बोल्न र आलोचना गर्न समेत नदिने गरी कानुन ल्याउन लागेको भन्दै विधेयकको विरुद्ध संसददेखि सडकमा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
म नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई पनि आग्रह गर्छु, मैले पटक पटक भन्दै आएको छु, तपाईँ पनि सोच्नुहोला, आज हामीलाई यो विधेयक बन्यो भने कुन्दन काफले थुनिएला, प्रदीप गगन नवीन राज थुनिएला भन्ठान्नु भएको होला। थुनिने काम हाम्रो मात्र होइन, यहाँ थुनिने कुरा भीम रावल पनि थुनिन्छन्, रामकुमारी पनि थुनिन्छन्। याद गर्नुहोला, जसले श्री 6 बडा महारानी, त्यसै गरिकन श्री 5 केपी ओली, श्री 6 बडा महारानी विद्या भण्डारी की जय, श्री 5 महाराज धीराज केपी ओली की जय, श्री 3 महाराज धीराज प्रचण्ड की जय भन्ने मान्छे बाँच्यो, बाँकी मान्छे गयो।
संविधानसँग बाझिनी गरी सरकारले कानुन बनाउन लागेको भन्दै नेवी संघले गरेको विरोध सभामा विद्यार्थी नेतादेखि नेपाली काङ्ग्रेसका नेताहरूले समेत यो विधेयकको विरोध गरेका छन्। काङ्ग्रेसकै युवा नेताहरूले कम्युनिस्ट शासन स्थापनाका लागि यो विधेयक ल्याइएको सङ्गीन आरोप समेत लगाएका छन्।
सूचना प्रविधि विधेयक यस्तो ल्याएर नेपालमा लोकतन्त्र रहन सक्दैन। प्रेस काउन्सिल विधेयक यस्तो ल्याएर पास गरेर नेपालमा लोकतन्त्र रहन सक्दैन। नेपाल विशेष सेवा भनेर नयाँ गुप्तचर संस्था खोल्न लाग्नु भएको छ। जनतालाई निगरानी गरेर नेपालमा लोकतन्त्र बलियो हुन सक्दैन।
प्रस्तावित सूचना प्रविधि विधेयक संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरणको सिद्धान्त र समग्रमा लोकतन्त्रको मर्म प्रतिकूल रहेको भन्दै काङ्ग्रेस नेताहरूले विरोध गरेका छन्। विधेयकले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने र दण्डित गर्ने व्यवस्था गरेपछि यसले सेल्फ सेन्सरसिप बढाउने आशंका काङ्ग्रेस नेताहरूले गरेका छन्। सरकारले यस विधेयक मार्फत सामाजिक सञ्जाललाई समेत नियन्त्रण गर्ने प्रयास गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ रूपेश कुमार यादव, काठमाडौँ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले राष्ट्रहितलाई सबैभन्दा माथि राखेको बताउनु भएको छ। कास्की पुग्नुभएका मन्त्री पोखरेलले अमेरिकी मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सहयोग पनि राष्ट्रिय स्वार्थ अनुकूल भए मात्र लिने बताउनु भएको छ। एमसीसीका विषयमा कुनै विवाद गर्न जरुरी नरहेको भन्दै सरकार कुनै सैनिक गठबन्धनमा सहभागी नहुने र देशको सम्प्रभुतालाई थाँती राखेर कुनै सहयोग नलिने दोहोर्याउनुभयो। पार्टी र सरकार दुवै नयाँ उचाइमा पुगेको भन्दै उहाँले जनअपेक्षा अनुसार काम अघि बढ्दै जाने बताउनुभयो। आगामी माघ 15 गते बस्ने केन्द्रीय समिति बैठकले पार्टी एकताको सबै काम टुङ्ग्याउने दावी गर्नुभयो। सभामुख चयनबारे पनि दुई अध्यक्षबीच छलफल भइरहेकोले चाँडै उपयुक्त उम्मेद्वार चयन गरिने उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले डाक्टरहरूले सरकारी अस्पताललाई सम्पर्क कार्यालय बनाई बिरामीको उपचार निजी अस्पतालमा गर्ने गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा स्वास्थ्य सेवाका कर्मचारी तथा डाक्टरहरूको पारिश्रमिक र सेवा सुविधा कम हुँदा सरकारी अस्पताल सम्पर्क कार्यालय जस्तो बनेको र उपचार निजी अस्पतालमा हुने गरेको बताउनु भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमाथि नेपाल स्वास्थ्य सेवाको पदपूर्ति लगायत स्वास्थ्यसँग सम्बन्धित विषयमा भएको छलफलका क्रममा मन्त्री ढकालले यस्तो विकृतिलाई हटाउन सेवा सुविधा थप हुने गरी विधेयक ल्याउनु पर्ने बताउनु भएको हो।
घरमा पुगेपछि पनि यो सेवाका लागि इमर्जेन्सी पर्यो, यहाँ बिरामी आयो भनेपछि डाक्टर त आउनै पर्यो नि त्यहाँ। रात बिरात भन्न नपाउने, असिना पानी भन्न नपाउने, तर उसको तलब स्केल र सुविधाको जे कुरा छ त्यसलाई पनि हामीले कसरी यथोचित वृद्धि गर्ने हो, त्यसको लागि बरु विभिन्न खालको मोडालिटीमा चाहिँ अहिले हामी छलफलमा छौँ।
बैठकमा सांसदहरूले चिकित्सकहरूको उमेर हद निजामती क्षेत्रका कर्मचारीको भन्दा बढी हुनुपर्ने तथा विशेषज्ञ चिकित्सक बन्नका लागि कर्णाली क्षेत्रमा अनिवार्य काम गरेको हुनुपर्ने व्यवस्था गर्न माग गरेका छन्।
थाहा भएन। सबै वडामा अस्पताल बनाउने पनि योजना अगाडि बढिया छ, त्यसको लागि धन्यवाद छ। तर त्यहाँ अस्पताल मात्रै घर मात्रै होइन कि त्यहाँ डाक्टर एमबिबिएस भन्ने त्यो चिज पनि त्यहाँ पुग्नु पर्यो है, त्यो महत्त्वपूर्ण चिज भने त्यो होला।
सांसद डिला सङ्ग्रौलाले अन्य निजामती सेवामा रहेका कर्मचारी सरह स्वास्थ्य कर्मीलाई व्यवहार गर्न नहुने बताउनुभयो। उहाँले निजामती र स्वास्थ्य क्षेत्रलाई एउटै तराजु र डालोमा राख्ने हो भने स्वास्थ्य क्षेत्रमा अझै विकृति बढ्ने बताउनुभयो। सांसद रेखा शर्माले भने निजामती कर्मचारीले 60 वर्ष पुगेपछि काम गर्न नसक्ने हो भने डाक्टरहरूले बिरामीको अपरेसन कसरी गर्न सक्छन् भन्ने प्रश्न गर्नुभयो।
सरह यस क्षेत्रमा भएका चाहिँ स्वास्थ्यकर्मीलाई एउटै तराजुमा नजोखौँ। स्वास्थ्य क्षेत्र डाक्टर भनेको विज्ञ हुन्छ नि त, जति अनुभव हुन्छ त्यति नै राष्ट्रलाई चाहिँ काम दिन्छ। त्यसै कारणले उनको हदबन्दीको उमेर अरूलाई 60 राखेको छौँ भने यहाँलाई 63 र 65 राखौँ भन्नुभएको छ कि मलाई सोद्धा पनि जायज लाग्छ सभापतिज्यू। त्यो कुरा चाहिँ यो क्षेत्र भनेको बेग्लै हो, एउटै तराजु एउटै डालोमा हामीले हालेर चाहिँ निजामती सँगसँगै चाहिँ जोड्ने होइन कि।
अब त्यो निजामतीकोले चाहिँ बसेर टेबल वर्क गर्नलाई त्यसले 60 भन्दा माथि सधैँ सक्दैन, डक्टरले चाहिँ अपरेसन पनि गर्न सक्छ भन्ने पनि त्यो पनि फेरि एउटा साँच्चैकै त्यो उमेर त्यस्तो हो भने त्यो पनि मिल्दैन होला। होइन, हाम्रो अहिलेको हाम्रो जुन जनशक्ति, अब हाम्रो के औसत आयु सबै कुरा बढ्दै गएको छ भने फेरि सबैलाई समान हुनु पऱ्यो नि त। उमेर हदको विषय पनि एउटै सेवा ऐनले गाइड गर्ने हुँदा त सबैलाई समान हुनुपर्छ भन्ने नै मेरो यसमा पनि यो मेरो भनाइ त्यो छ।
छलफलमा सांसदहरूले स्वास्थ्य कर्मीहरूको बढुवा, अध्ययन, अनुभव लगायतका विषयमा विधेयकले प्रश्न गर्नुपर्ने बताएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीको माध्यमबाट वैदेशिक रोजगारी विस्थापित गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघको 27औं वार्षिक साधारण सभाका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले यस्तो बताउनु भएको हो। एक घर एक सहकारी सदस्य अनिवार्य अभियान चलाएर वैदेशिक रोजगारीलाई विस्थापित गर्ने गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। मन्त्री अर्यालले एउटा सहकारी र एउटा रोजगारी पनि अनिवार्य गर्नुपर्ने बताउनुभयो।
राज्यले त लेख्यो एउटा खम्बा हो भनेर, अब व्यवहारबाट नै पुष्टि गर्ने। हामीले अर्थतन्त्र निर्माणमा कति योगदान गर्न सक्यौँ, दिन प्रतिदिन अङ्क बढाउँदै प्रत्येक वर्ष अङ्कमा हामीले प्रगति गर्दै हामीले यति योगदान गर्यौँ है भनेर व्यवहारबाट पुष्टि गर्न पर्ने चुनौती अबको नेतृत्वको काँधमा छ।
मन्त्री अर्यालले राष्ट्रिय अर्थतन्त्र निर्माणका लागि एउटा बलियो खम्बा सहकारी भएको बताउनुभयो। राज्यले सहकारीलाई अर्थतन्त्र निर्माणको खम्बा मानेको र व्यवहारले पनि त्यो पुष्टि भएको उहाँको भनाइ छ। अब आउने नेतृत्वलाई सहकारीको माध्यमबाट कति योगदान पुर्याउने भन्ने चुनौती थपिएको उहाँले बताउनुभयो। समृद्धिको आधार क्षेत्र सहकारी भएकाले कार्यक्षेत्र परिवर्तन गर्नुपर्ने उहाँको धारणा छ। महिला उद्यमशीलता, किसानको व्यावसायिकता र युवा उद्यमशीलताका क्षेत्रमा केही न केही काम सुरु गरेर प्रयोगात्मक बन्न पनि मन्त्री अर्यालले सहकारीहरूलाई आग्रह गर्नुभयो। हिजोको दिनमा विस्थापित घरेलु उद्योगहरूको पुनर्स्थापना गर्नुपर्नेमा उहाँको धारणा थियो।
हिजो हामीले विस्थापित गर्दै गरेका घरेलु उद्योग अब चाहिए दाजुभाइ। महिला उद्यमशीलता, युवा उद्यमशीलता, किसानको व्यवसाय, कहीँ न कहीँ केही न केही काम सुरु गरेर अब प्र्याक्टिकल्ली जाने हो। सहकारी अब विकासमा जान पर्यो। सहकारी उद्यमशीलता व्यावसायिकताका साथमा विकासको साझेदारी।
मन्त्री अर्यालले सहकारीहरूको संख्या बढाउनुभन्दा कार्यक्षेत्र विस्तार गर्न आग्रह गर्नुभएको छ। निष्क्रिय रहेको संस्था लेखा परीक्षण प्रतिवेदन नबुझाउने र साधारण सभा नगर्ने सहकारीहरूलाई बन्द गर्ने चेतावनी मन्त्री अर्यालले दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विभिन्न जिल्ला सभापतिहरूसँग छलफल गर्नुभएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको निमन्त्रणामा काठमाडौँ आएका जिल्ला सभापतिहरूसँग देउवाले भेटवार्ता गर्नुभएको हो। देउवाले जिल्ला सभापतिहरूलाई चियापानका लागि निम्तो गर्नुभएको थियो। सभापति देउवासँगको भेटमा जिल्ला सभापतिहरूले आफ्नो असहमतिका कुरा राखेको जुम्ला जिल्ला सभापति दीपबहादुर शाहीले बताउनुभयो।
नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले नेवी सङ्घले आफ्नो सदस्यता बाँड्न सकेको छैन भने नेपाली कङ्ग्रेसको सदस्यता कसरी बाँड्छ, यो पार्टीको जिम्मा दिनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो पनि चाहिँ के अरे सभापतिले हुन्छ त्यो म के गर्न सकिन्छ गर्छु भनेर भन्नुभएको छ। नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
दिन प्रतिदिन जिल्ला सभापतिहरूको हक कटौती भइरहेको विषयमा पनि आफूले कुरा राखेको उहाँले बताउनुभयो। जिल्ला सभापतिहरूसँगको भेटमा देउवाले महाधिवेशनको मिति परिवर्तन गर्न नसकिने तर अरू विषयमा छलफल गरेर सहमतिको प्रयास गर्ने आश्वासन दिएको उहाँले बताउनुभयो। वरिष्ठ नेता पौडेलले बोलाएको बेलामा आउने अनि मलाई नबोलाउने भनेर सभापति देउवाले चित्त दुखाउनु भएको उहाँले बताउनुभयो। नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले कंग्रेस एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सभापतिले भागबण्डाका आधारमा नभएर स्वतन्त्र ढङ्गबाट निर्णय गर्नुपर्ने सुझाव दिनुभयो।
विभागहरू गठन गर्ने सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबन्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने भावना जिल्ला सभापतिहरूको रहेको बताउनुभयो। अहिलेको अवस्थामा पार्टी एकमत भएर अगाडि बढ्न जरुरी रहेको जिल्ला सभापतिहरूको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँले राख्नुभएको धारणाहरू राख्नुभयो।
नेपाली कांग्रेसको पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले बहुमतका आधारमा 2077 फागुन 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने, विभागहरूको संख्या 47 पुर्याउने निर्णय गरेपछि वरिष्ठ नेता पौडेल समूहले असन्तुष्टि जनाएको थियो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसलाई विकृति र भ्रष्टाचारबाट मुक्त बनाउन आफूले अभियान थालेको बताउनु भएको छ। तनहुँमा आजबाट सुरु भएको सातौं तनहुँ महोत्सवलाई सम्बोधन गर्दै नेता पौडेलले कंग्रेस पनि भ्रष्टाचार र विकृति व्याप्त भएकाले अभियान आवश्यक भएको बताउनुभयो। पौडेलले पार्टी नेतृत्वले ठूल्ठूला भ्रष्टाचारहरूमा सरकारलाई साथ दिएको आरोप लगाउनुभयो।
भ्रष्टाचारबाट मुक्त गर्ने, नेपाली काङ्ग्रेसलाई विकृतिबाट मुक्त गर्ने यो लडाईँ सुरु भएको छ, यो अभियान सुरु भएको छ र यो अगाडि बढ्छ देशलाई बन्धकबाट बचाउन।
नेता पौडेलले भ्रष्टाचार र अनियमितता विरुद्धको अभियानमा 2/3 बढी जिल्ला सभापतिले साथ दिएको भन्दै डर त्रासमा रहेका अन्य सभापतिले पनि साथ दिने दावी गर्नुभयो। संसदलाई सभामुखविहीन बनाएर बन्धक बनाउँदा समेत नेतृत्वले कम्युनिस्ट सरकारसँग साँठगाँठ गरेको उहाँको आरोप छ। यहाँ केन्द्रदेखि प्रदेशसम्मलाई बन्धक बनाउने नेतृत्व विरुद्ध केही गर्न नसक्नु नेतृत्वको निकम्मापन भएको उहाँले बताउनुभयो।
कम्युनिस्टलाई विश्वास गरेर जनताले भोट दिए र चाहिँ जनताले चाहिँ एउटा चाहिँ भरोसाको केन्द्र हुन्छ कि भन्ने ठाने, तर आज त्यसबाट मोहभङ्ग भएको छ। त्यसकारण चाहिँ नि यो काङ्ग्रेस भरोसाको केन्द्र कसरी बन्ने, त्यो नबने त कोही पनि भएन त जनताको संरक्षक यो मुलुकमा। त्यसकारण जनताले भरोसा गर्ने ठाउँ चाहियो भनेर भरोसाको केन्द्र बनाउने हाम्रो अभियान छ यतिखेर।
देश र कंग्रेसलाई भ्रष्टाचार मुक्त बनाएपछि मात्र सुशासन आउने भन्दै त्यसका लागि नागरिक र कंग्रेसले अब नरोकिने गरी अभियान अघि बढाउनु पर्ने उहाँको भनाइ थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि जाजरकोटका गाउँ बस्तीमा मदिरा र जुवातास नियन्त्रण गर्न आमा समूह जुर्मुराए, आपराधिक गतिविधि तथा घरेलु हिंसाका घटनामा कमी। तनहुँमा चितुवा आतंक झनै भयावह बन्दै चितुवाले 22 महिनामा 8 बालबालिका मार्यो, नियन्त्रणका सबै उपाय असफल। र बेलायती राजकुमार ह्यारी दम्पतिद्वारा राजपरिवारको विशेष जिम्मेवारी परित्याग, बकिङ्गम प्यालेस निराश। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले पुर्याएको योगदानको कदर गर्दै राष्ट्रिय दिवसको माग गरिएको बताउनु भएको छ। 298औं पृथ्वी जयन्तीको अवसरमा राष्ट्रिय एकता दिवसको सान्दर्भिकताबारे आयोजित अन्तर्क्रियामा राणाले यस्तो बताउनु भएको हो।
उहाँले अहिले मुलुकमा कुशासन चलेकाले यसको अन्त्य हुनुपर्ने समेत बताउनुभयो।
मा यो किसिमको कुशासनहरूलाई चलिरहन दिनुहुन्न। हामी कर्तव्यपरायण हौँ र जो जो शासक कर्तव्यपरायण हुँदैन उनीहरूको विरुद्ध हामीहरूले अभियान छेडौँ भन्ने तपाईहरूलाई निवेदन गर्दै।
पार्टीका अर्का अध्यक्ष प्रकाश चन्द्र लोहनीले हिमाल, पहाड र तराई मधेसका जनता सबै सम्मानका साथ राज्यमा बस्न पाउनुपर्छ भन्ने अभियानको सुरुवात शाहले गरेको बताउनुभयो।
नेपाली पहाडमा बसेको होस्, हिमालमा बसेको होस्, मधेसमा बसेको होस्, त्यसले इज्जत र सम्मानका साथ राज्यमा सहभागिता भएर बाँच्न पाउनुपर्छ भन्ने धारणा हामी बोकेर हिँडेका छौँ। यसको सुरुवात कसले गरेको थियो वास्तवमा? यसको सुरुवात गरेका थिए पृथ्वीनारायण शाह।
पृथ्वी जयन्तीकै अवसरमा भएको अर्को कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाका संस्थापक पृथ्वीनारायण शाहको योगदानलाई जीवित राख्दै सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्न नेपाली सेनाले प्रयास गरिरहेको बताउनु भएको छ। अनेकौं दृष्टिमा राष्ट्र निर्माता नामक ग्रन्थको लोकार्पण कार्यक्रममा प्रधान सेनापति थापाले राष्ट्रियता र राष्ट्रिय एकता अभिवृद्धि गर्ने अभिप्रायले एकीकरण निर्माण गरिरहेको समेत बताउनुभयो।
नेपाली सेनाका संस्थापक राष्ट्र निर्माता पृथ्वीनारायण शाहको अतुलनीय योगदानलाई जीवित राख्दै सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा एकबद्ध बनाई राख्न नेपाली सेनाबाट अनवरत प्रयास भइरहेको छ र भविष्यमा पनि जारी रहनेछ।
अनेकौं दृष्टिमा राष्ट्र निर्माता ग्रन्थ हरिप्रसाद सोडारीले लेख्नु भएको छ। लेखक सोडारीले पृथ्वीनारायण शाहसँग सम्बन्धित प्रकाशित पुस्तकहरूमध्ये यो पुस्तक बृहत रहेको बताउनुभयो। नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्म नेपाल एकीकरण यात्रा सुरु गरेको छ। पृथ्वीनारायण शाह नेपाल एकीकरणको क्रममा हिँडेको बाटो पछ्याउँदै नेपाली सेनाले एकीकरण टर्च र्याली सञ्चालन गरेको हो। र्यालीले काठमाडौँदेखि गोर्खासम्मको एकीकरण पदमार्गको स्थापना, युवा पिँढीलाई राष्ट्रप्रतिको भावनाको विकास र शाहकालीन समयका पुरातात्विक तथा धार्मिक सम्पदाको पुनर्निर्माणमा नयाँ आशा जगाएको छ। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। यही पुस 18 गते नेपाली सेनाले गोर्खाबाट सुरु गरेको एकीकरण टर्च र्याली धादिङ नुवाकोट हुँदै काठमाडौँ आइपुगेको छ। नेपाली सेनाले जीर्ण संरचना नियाल्दै गोर्खाली सैनिकले लगाएको जस्तै पोसाक, त्यही समयको जस्तै हतियार बोकेर गोर्खा हुँदै काठमाडौँसम्मको 26 कोषको पदयात्रा पूरा गरेको हो। गोर्खा हुँदै नेपाल एकीकरणको लागि पृथ्वीनारायण शाह सहित उनको सैनिक फौज हिँडेको पदमार्ग पछ्याउँदै नेपाली सेनाले चलाएको दीप प्रज्वलन सहितको यात्राले पुरानो मार्गलाई पुनर्जीवन दिने आशा जगाएको छ। शाहकालीन समयमा निर्माण गरिएको 7 तले दरबार, पाटी पौवा, ढुङ्गेधारा, गोर्खाली सैनिकले तालिम गरेका मैदान लगायतका संरचनामा भूकम्पले पुर्याएको क्षति र पुरानो हुँदै गएका जीर्ण सम्पदाको पुनर्निर्माण हुने र यस क्षेत्रमा पदमार्ग समेत निर्माण हुने स्थानीयको आशा रहेको छ।
कार्यक्रममा सेनाहरूबाट पनि अवलोकन हुँदा कर्णेल साहब गणपति पनि यहाँ हुँदा झन् हामीलाई सुनमा सुवर्ण सुगन्ध भयो। यो निर्माण हुने पूर्ण आशामा छौँ र कर्णेल साहबलाई मैले धारा पनि देखाइदिएँ। पृथ्वीनारायण शाहले चाहिँ पानी खाने धारा पनि त्यहीँ अगाडिपट्टि, अनि त्यसपछि यतापट्टि जालपा देवी मन्दिर छ, यो पनि अब विस्तारमा अब जाउँला।
इतिहास पनि ठाउँ पनि हो। यो ठाउँलाई कसैले पनि अहिलेसम्म चाहिँ नि अगाडि बढाउने कार्य गरेन र अहिले आएर चाहिँ नि नेपाली सेनाले जुन यो कार्यक्रम लिएर आउनुभएको छ नि, यसमा धेरै धेरै हाम्रो चाहिँ जुन खबरदार कालिदासको दश सन्तान अथवा हाम्रो चाहिँ यो चाहिँ नि सामरी जति हाम्रो बासीहरू छौँ को तर्फबाट यहाँहरूप्रति धेरै धेरै हामी आभारी छौँ।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको महत्व कमजोर बनाइँदै लगेको समयमा नेपाली सेनाको नेतृत्वमा सञ्चालन गरिएको एकीकरण टर्च र्यालीले उनको योगदानलाई स्मरण गराउन महत्वपूर्ण सहयोग पुर्याउने विश्वास गरिएको छ। पृथ्वीनारायण शाह र उनको सैनिक फौज हिँडेको पदमार्गको संरक्षण गर्दै पर्यटक प्रवर्धन तथा पुर्खाले गरेको योगदानको सम्मान स्वरूप युवा पिँढीमा राष्ट्रभाव उत्पन्न गराउनु एकीकरण टर्च र्यालीको लक्ष्य भएको नेपाली सेनाले जनाएको छ।
युवा पिँढीमा देशभक्तिको भावनामा जागृत गराउने र भावी पुस्तालाई पनि यसको महत्त्व कति छ भन्ने कुराहरू उजागर गर्ने चाहिँ उद्देश्य रहेको छ। त्यसै गरेर यो देश नेपाल त्यसै बनेको होइन, हाम्रो पुर्खाहरूले कति बलिदान गरेर, कति त्याग र तपस्याले, कति चाहिँ ठुला ठुला चाहिँ योगदान गरेर बनेको छ। यसको पनि जानकारी युवा पुस्तामा र भावी पुस्तामा पनि मेसेज दिने हाम्रो यसको मुख्य उद्देश्य रहेको छ। भिजिट नेपाल 2020 लाई पनि हामीहरूले यसलाई यही कार्यक्रमबाट सहयोग पुग्नेछ भन्ने विश्वास पनि लिएका छौँ।
किर्तिपुर राज्यको अधीनमा रहेको नुवाकोटमाथि विजय हासिल गर्न धादिङ हुँदै आइपुगेको गोर्खाली फौजले हिँडेको पदमार्ग पछ्याएको सेनाको र्यालीले पदमार्ग निर्माण हुन सक्ने, त्यसको सबैभन्दा लाभ नुवाकोटले उठाउने नुवाकोटवासीको विश्वास रहेको छ। नुवाकोटमाथिको आक्रमण तथा उपत्यका आक्रमणका लागि सामरिक महत्त्व बोकेको नुवाकोटमा युद्धसँग जोडिएका तथा पुरातात्विक संरचना निर्माण हुन सके पर्यटकको आकर्षण बढ्न सक्ने उनीहरूको भनाइ छ। सेनाको टर्च र्यालीले संरक्षण, प्रवर्धन र प्रचारको लागि सरोकारवालालाई पनि झकझकाएको छ।
अब यो बाटोलाई सही गन्तव्यमा र हिजोको दिनमा जनताले जुन मलाई मेघन गाउँपालिका अध्यक्षको हैसियत बनाएर जुन बोकाउनु भएको नाचोलाई पृथ्वीनारायण शाहले जस्तै सही गन्तव्यमा पुर्याउने म एउटा मेघन गाउँपालिकाको अध्यक्षको हैसियतले प्रतिबद्धता जाहेर गर्दै यो जुन बाटोलाई मेरो सास भएसम्म मेरो आत्मैबाट लाग्नेछु।
पृथ्वीनारायण शाहसहित उनको सैनिक फौज बसेको नुवाकोटको साततले दरबार, सामरी भन्ज्याङ पार्टी, त्यही समयमा निर्माण गरिएका ढुङ्गेधारा, सैनिकले परेड खेल्ने मैदान, बेलकोट गढी लगायतका नुवाकोटमा रहेका संरचना जीर्ण अवस्थामा छन्। एकीकरण टर्च र्यालीले ती सबैको पुनर्निर्माणमा ज्योति दिने आशा जगाएको छ। जीर्ण संरचना नियाल्दै गोर्खाली सैनिकले लगाएको जस्तै पोसाक, त्यही समयको जस्तै हतियार बोकेर गोर्खा हुँदै काठमाडौँसम्मको 26 कोषको पदयात्रा पूरा गरेको सैनिकले आसन्न पुस 27 गतेको पृथ्वी जयन्तीको महत्व र पृथ्वीनारायण शाहसँग जोडिएका उनका अन्य योगदानको महिमालाई प्रचारमा ल्याउन प्रयास गरेको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। जाजरकोटका गाउँ बस्तीमा मदिरा र जुवातासबाट हुने विकृति रोक्न आमा समूह सक्रिय भएका छन्। टोल टोलमा आमा समूहको सक्रियताका कारण आपराधिक गतिविधि तथा घरेलु हिंसाका घटनामा कमी आएको स्थानीय प्रशासनले जनाएको छ। अन्न कुहाएर मदिरा उत्पादन गर्ने क्रम बढेपछि खाद्यान्न सङ्कट र विकृति दुवै बढेको भन्दै नियन्त्रण अभियान थालिएको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
जिल्लामा सधैँजसो मदिरा र जुवा तासमा समय र पैसा खर्चिने पुरुषहरू आमा समूहको अभियानपछि घरायसी काममा सघाउन थालेका छन्। आमा समूहले पहिलो पटक मदिरा खाने र जुवा तास खेल्नेलाई सम्झाउने बुझाउने र दोस्रो पटक फेला पारे 5000 रुपैयाँसम्म जरिवाना गर्ने गरेका छन्। जुवा तास र मदिराले गाउँघरमा विभिन्न विकृति ल्याएकाले त्यसलाई रोक्न अभियान थालेको आमा समूहमा आबद्ध महिलाहरूले बताएका छन्।
भएदेखि अब महिला समूह गठन भएदेखि हामीले धेरै रोकथाम गरेका छौँ, अझै गर्नेछौँ, लागि परेका छौँ, ठाउँ ठाउँमा गाउँ गाउँमा हातेमालो गरेका छौँ, अझै गर्दैछौँ। यहीले धेरै विकृति ल्याउने रहेछ, अहिले धेरै शान्त छ।
अब प्रत्येक घरमा अब कसैको बच्चा बच्चीलाई पनि अब हरेक किसिमको असरहरू पर्ने, यो मदिरा सेवनले महिलाहरूलाई पनि कोही झुन्डेर मर्ने, कोही आत्महत्या गर्ने, त्यस्तै विभिन्न किसिमका अब तिनी समस्याहरू देखा परेर थियो। त्यसपछि हामीले स्वास्थ्य समूह लगातै हाम्रो तिनवटा समूह यहाँ गठन भइसक्यो। भइसकेपछि हामीले अब तिनटै समूहबाट मिलेर अब मदिरा सेवन पनि अब अलि अन्त्य गऱ्यौँ।
आफूहरूको सक्रियताले गाउँघरको वातावरण शान्त हुँदै गएको आमा समूहको ठम्याइ छ। जुवा तास र मदिरामा समय र पैसा बर्बाद पार्नेहरू अहिले सुध्रिएको भन्दै आमा समूहले आ आफ्नो गाउँ टोलमा जुवा तास खेल्न, मदिरा उत्पादन र बिक्री वितरणमा रोक लगाएका छन्।
घरेलु हिंसा, चेलीबेटी बेचबिखनदेखि लिएर हरेक कुरा जहाँ रक्सीले नै प्रभाव पार्ने भएको कारणले गर्दा हामी नियन्त्रण एकदमै निर्मूलै गर्न चाहन्छु कि नमुना बस्ती घोषणा गर्न चाहने हामी आमा समूहहरूको र यहाँका बुद्धिजीवी शिक्षक, यहाँका विद्यार्थीहरू सबैको एउटा अभियान छ। अब यसमा पनि सबैले विभिन्न राजनीतिक दल, विभिन्न सञ्चार माध्यम हरेक कुराबाट पनि हामीलाई सहयोग र साथ मिल्नेछ भन्ने आशा गरेकी छु।
पहिलेको तुलनामा धेरै राम्रो छ। पहिले अब बजारै आउने स्थिति पनि हुँदैन थियो। अब कसले के बोल्ने, अब त्यो लगाएर अब केटाकेटीलाई बजार पठाउन पनि त एकदमै गाह्रो हुन्थ्यो। कतिखेर अब कसले झगडा गर्ने, कसले कतिखेर बोल्ने, पठाएको सामान सानोतिनो सामान लिन पठाएको केटाकेटीहरू पनि अब कस्तो भयो होला, झगडामा पऱ्यो कि के हुन्थ्यो, हरेक कुराको डर हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन।
धेरै राम्रो छ। पहिला छोराछोरी नास्ता खाने पैसा पठाउँदाखेरि क्यारम बोर्ड खेलेर नास्ता खाने पैसा यहीँ सिद्ध्याउँथे, अनि लुडो खेलेर त्यहीँ पैसा सिद्ध्याउँथे। अनि ठाउँ ठाउँमा एकै दोकानमा 5 ठाउँ 6 ठाउँ जुवा तास खेलिराखेका हुन्थे। त्यस्तै दिउँसै रक्सी खान लागेका हुन्थे, कति अशान्ति हुन्थ्यो घरमा पनि, श्रीमानहरूले कति अशान्ति, श्रीमतीहरूलाई कति आवास परिरहेको थियो। अहिले हाम्रो गाउँठाउँमा टोलमा धेरै राम्रो शान्ति भइराखेको छ, धेरै सुधार भइराखेको छ।
आमा समूहले मदिरा र जुवातास विरुद्ध सशक्त अभियान चलाएपछि गाउँ बस्तीमा आपराधिक गतिविधिमा कमी आएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले बताएका छन्। जुवातास र मदिराबाट हुने विकृति रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका आमा समूहलाई सबैले सहयोग गरे गाउँघरलाई सधैँ शान्त राख्न सकिने दावी पन्तको छ।
जिल्लामा र जिल्लाभित्रका स्थानीय निकायहरू र मूलत गाउँ बस्ती सहरी इलाकाहरूमा घरेलु मदिरालाई एउटा निषेधित गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। मूलत घरेलु मदिराले स्वास्थ्य लगायत हाम्रो समाजमा पार्न सक्ने असरलाई र हाम्रो केन्द्रीय नीति अन्तर्गत नै हामी रहेर त्यसलाई नियन्त्रण र निषेध गर्ने कार्यमा अगाडि बढिरहेको स्थिति छ। यस सन्दर्भमा घरेलु मदिराको नष्ट गर्ने, घरेलु मदिरा उत्पादन र बिक्री वितरणलाई निषेध गर्नेको लागि हामीले कार्ययोजनासहित अगाडि बढेको स्थिति छ।
गाउँ टोललाई शान्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका आमा समूहलाई प्रहरी प्रशासनका साथै सातवटै स्थानीय तहले पनि साथ दिएका छन्। घरेलु मदिरा कानुनी रूपमा अवैध भए पनि निर्बाध रूपमा उत्पादन, सेवन र बिक्री भइरहेपछि जाजरकोटमा यसको नियन्त्रण अभियान थालिएको हो। मदिरालाई हिंसा र अशान्तिको प्रमुख स्रोत मानी घरेलु मदिरा बरामद तथा नष्ट गर्ने कार्यलाई तीव्र पारिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
तनहुँमा चितुवा आतंक जटिल बन्दै गएको छ। विगत 22 महिनादेखि तनहुँको भानु नगरपालिकामा देखिएको चितुवा आतंक पछिल्लो समय जिल्लाको अन्य स्थानीय तहमा पनि देखिन थालेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
18 महिनाको अवधिमा भानु नगरपालिकाको 1, 2, 3 र 4 नम्बर वडा क्षेत्रमा चितुवाको आक्रमणमा परी 6 जना बालबालिकाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो एक हप्ताको अवधिमा शुक्लागण्डकी नगरपालिका र आबुखैरेनी गाउँपालिकामा समेत एक एकजनाले ज्यान गुमाएका छन्। मानव बस्तीमै आएर बालबालिकालाई चितुवाले आक्रमण गर्दा 8 जना बालबालिकाको ज्यान गएको छ। चितुवाले घरमै आएर बालबालिकाको ज्यान लिन थालेपछि स्थानीयले घरमै बस्न समेत असुरक्षित महसुस गर्न थालेका छन्। गत पुस 14 गते साँझ शुक्लगण्डकी 3 रातमाटाका 22 महिनाका रबिन नेपालीलाई घरको पिँढीमा खाना खाँदै गर्दाको अवस्थामा र पुस 20 गते साँझ घर छेउमा खेल्दै गरेका आबु खैरेनी 1 राणा गाउँका 8 वर्षीय पुन सिजाली मगरलाई चितुवाले आक्रमण गरी ज्यान लिएको छ। भानु नगरपालिकाको 4वटा वडा क्षेत्रमा देखिएको चितुवा आतंक केही कम भएको अनुभूति भइरहेका बेला आबु खैरेनी र शुक्लागण्डकीमा समेत चितुवाले मानिस मारिदिएपछि सर्वसाधारण आतंकित बनेका छन्।
पहिला यो वस्तु बाख्राहरू त वनमा त घरको त त्यति थाहा भएन, वनमा चाहिँ गरेकै हो। पोहोर पनि त्यहाँ एउटै घरको 9वटा 10वटा सत्यानाश गरिदियो, पोहोरै 9वटा है पोहोरै, अनि वनमा हो।
9वटा। पाठा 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 के रे।
अनि घर घर चाहिँ यस्तो त त्यति थाहा थिएन। अनि म मान्छे अट्याक गरेको चाहिँ पहिलो घटना।
जिल्लामा चितुवा आतंक बढेपछि नियन्त्रणका अनेक उपाय अपनाइएको छ। चितुवा नियन्त्रणका लागि विशेष दस्ता बनाएर परिचालन गरे पनि त्यो प्रभावकारी बन्न सकेको छैन। स्थानीय प्रशासन, सुरक्षा निकाय, डिभिजन वन कार्यालय, सामुदायिक वन, स्थानीय बासिन्दाको सहकार्यमा चलाएको चितुवा नियन्त्रण अभियानमा सबैभन्दा प्रभावकारी परम्परागत काठको खोर बनेको छ। चितुवा प्रभावित क्षेत्रका सामुदायिक वनमा परम्परागत काठको खोर निर्माण गरी बाख्रासहित थापिएको पासोमा पारेर हालसम्म 4वटा पोथी र 2वटा भाले गरी 6वटा चितुवा नियन्त्रणमा लिई स्थानान्तरण गरिएको छ भने 5वटा चितुवा मृत अवस्थामा भेटिएका छन्। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत वन्यजन्तु क्षतिको राहत निर्देशिका बमोजिम चितुवाको आक्रमणबाट मृत्यु भएका भानुका पीडितलाई डिभिजन वन कार्यालयले 10-10 लाख रुपियाँ प्रदान गरेको छ। समुदायका परिवार पीडित हुने गरेका छन्।
यो समस्या दीर्घकालीन रूपमा समाधानका लागि सरकारवाला निकायले आवश्यक कदम अगाडि बढाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
स्मार्ट लाइसेन्स प्रिन्टका लागि सरकारले खरिद गरेको मास प्रिन्टर चलाउने प्राविधिक नहुँदा लक्ष्यअनुसारको काम हुन सकेको छैन। लामो समयसम्म सवारी चालक अनुमति पत्र लाइसेन्स नपाएपछि सेवाग्राही मर्कामा परेको भन्दै ल्याइएको मास प्रिन्टर चलाउन नसक्दा लाइसेन्स वितरणको समस्या हल भएको छैन। शान्ता दनुवारको रिपोर्ट।
करिब 8 लाख भन्दा बढी स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्न बाँकी हुँदा सरकारले छिट्टै मास प्रिन्टर ल्याउने र चाँडै प्रिन्ट गर्ने योजना बनाएको थियो। ग्लोबल टेन्डर मार्फत मास प्रिन्टर खरिद गरी काम गरेको 4 महिना बिते पनि सेवाग्राहीले लामो समयसम्म लाइसेन्स पाएका छैनन्। विभागमा अहिले 5वटा मेसिनले नियमित काम गरिरहेको विभागले जनाएको छ। सरकारलाई बुझाउनु पर्ने राजस्व रकम तिरेको 1 वर्ष नाघेका सेवाग्राहीले पनि चालक अनुमति पत्र पाएका छैनन्। मास प्रिन्टर ल्याएर पनि समयमा लाइसेन्स नपाएका कारण सेवाग्राही सरकार र सम्बन्धित निकायप्रति आक्रोश पोख्छन्।
हामी अब 24 घन्टामा दिन्छौँ भनेर पनि भन्छ, एक महिनामा दिन्छौँ पनि भन्छ, 2 महिनामा दिन्छौँ पनि भन्छ, तर दिन चाहिँ अहिलेसम्म छैन। मैले पोहोर अब पुसमा गएर यसैले मैले झन्डै 15-16 महिनापछि मैले लाइसेन्स लिएको। छाप्न दिएछ भने चाहिँ ठेक्का दिएछ के हो, सरकारको नीति नै ठिक छैन।
सरकारकै कमजोरी भन्नुभयो। त्यो बनाउनु अघि चाहिँ सबै के छ कसो छ भनेर सबै बुझेर बनाउनु पर्थ्यो होइन। अब त्यो नियम त बनायो, तर त्यो इम्प्लिमेन्ट चाहिँ राम्रोसँग भएन के, त्यसले गर्दाखेरि जनताले दुःख पाइरहेछ।
देशभरका सबै यातायात व्यवस्था कार्यालयबाट परीक्षा उत्तीर्ण गरेको चालक अनुमति पत्र छपाई यातायात व्यवस्था विभागले गर्दै आएको छ। विभागमा रहेको छपाई मेसिनको क्षमताभन्दा धेरै कार्ड छाप्नुपर्ने भएकाले सेवाग्राहीले समयमा चालक अनुमति पत्र नपाएको विभागको भनाइ छ। यिनै कुरालाई मध्यनजर गर्दै यातायात विभागले 4 महिना अगाडि मास प्रिन्टर ल्याएको थियो, तर समस्या भने जस्ताको त्यस्तै छ। विभागका अनुसार मास प्रिन्टर ल्याएर पनि पहिलाको बाँकी रहेको करिब 8 लाख लाइसेन्स प्रिन्ट गर्ने र सेवाग्राहीलाई सहजतापूर्वक लाइसेन्स वितरण गर्ने योजना थियो, तर मास प्रिन्टर ल्याएर पनि काम भने सुस्त गतिमै भइरहेको छ। अहिले दिनमा 4 देखि 5 हजारको हाराहारीमा लाइसेन्स प्रिन्ट भइरहेको र 8 लाखमा करिब 50,000 मात्रै प्रिन्ट गरिएको विभागले बताएको छ। बाँकी 7,50,000 अबको 4 महिनामा प्रिन्ट गरिसक्ने विभागको भनाइ छ।
होइन, अहिले हामीले मास प्रिन्टरलाई सञ्चालनमा ल्याएका छौँ। अहिले हामीले 2 सिफ्ट सञ्चालन गरेका छौँ, बिहान चाहिँ 7 देखि बेलुका राति 10 बजीसम्म। त्यसलाई हामीले पुरै 3 सिफ्टै सञ्चालन गर्ने तयारीमा पुगेका छौँ। र अहिले करिब करिब चाहिँ मास प्रिन्टरले 4000देखि 5000 2 सिफ्टमा छापिरहेको अवस्था छ र सानाले चाहिँ 2500 भनेपछि करिब करिब हाम्रो 7000 जति दिनमा छाप्ने क्यापासिटी अहिले छ। मास प्रिन्टरलाई फुल रूपमा सञ्चालन गऱ्यौँ भने करिब 8-9 हजार जति पुग्छ डेली। त्यो हिसाबले चाहिँ छाप्यो भने हाम्रो ब्याकलग चाहिँ 4 महिनामा क्लियर होला र त्यसपछि नर्मल चाहिँ हामी फेजमा आउँछौँ।
सरकारले 4 वर्ष पहिले स्मार्ट चालक अनुमति पत्र सुरु गरेदेखि नै सेवाग्राहीले समयमा चालक अनुमति पत्र पाएका छैनन्। सरकारले सेवाग्राहीलाई छिटो छरितो तरिकाले लाइसेन्स वितरण गर्ने भनी विभिन्न योजना ल्याए पनि अहिलेसम्म योजना अनुसार काम अगाडि बढ्न सकेको छैन। त्यसैले यसप्रति सरकार र सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अहिलेसम्म पनि मास प्रिन्टरले प्रिन्ट गर्न नसक्नुको दोष कसलाई दिनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारले पनि जवाबदेहिता पुरा गर्न सकेन हैन। मुख्य कुरो त सरकारले नै हो नि निर्देशन दिने भनेको त।
कमिसनको ठुलो चलखेल भएको थियो नि, त्यही चलखेलको कारणले यो ढिलाइ भएको हो कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
सरकारले पूर्व तयारी नगरिकन त्यसलाई चाहिने जनशक्तिहरू व्यवस्थापन नगरिकन लापरवाही ढङ्गले काम सुरु गरेका कारणले ढिला भएको।
सकेसम्म चाहिँ चाँडो चाहिँ वितरण गर्दा अझ राम्रो सहज हुन्छ। दोष दिएर त के हुन्छ र, त्यस त अब यस्तै हो।
नेपालमा चाहिँ तपाईँको जे कुरो पनि पैसा कमिसनको आधारमा चल्ने कुरा हो होइन, कर्मचारीको प्रवृत्तिको कारणले गर्दाखेरि कुनै पनि कुरो हुँदैन।
यो कमिसन नमिलेर कमिसनको खेलमा सरकारले जुन किसिमको सेवा दिनुपर्ने हो त्यो चाहिँ नदिएको देखिन्छ कि।
स्मार्ट लाइसेन्सको पनि नेपालको सम्पूर्ण डाटाहरू इन्डियामा जाने, अनि नेपालीले चाहिँ आफ्नो अपनत्व कहिले स्वीकार गर्ने भन्ने चाहिँ म देख्छु।
स्मार्ट दिने भनेर नीति निर्माण गर्ने, तर अब अहिलेसम्म नआउनु भनेको त राज्यको कमजोरी भयो, राज्यले छिटो गर्नुपर्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बेलायती राजकुमार दम्पति ह्यारी र मेगनद्वारा राजपरिवारको विशेष जिम्मेवारी परित्याग, बकिङ्गम प्यालेस निराश। र सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय क्रिकेट अन्तर्गत समूह बी को दोस्रो खेलमा प्रदेश 2 विजयी, कर्णाली प्रदेश 8 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भैरवाको विशेष आर्थिक क्षेत्र सेजमा देखिएका समस्याको समाधानका लागि आफू तयार रहेको बताउनु भएको छ। नीतिगत समस्या समाधानका लागि समय लाग्ने भए पनि अन्य समस्या समाधानका लागि आफू सहितको टोली अनुगमनमा गई तत्काल निर्णय गर्ने बताउनु भएको हो। नेपालमा सेजको पूर्वाधारको अवस्थाको विषयमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टले आफू सहितको टिमले अनुगमन गरी उद्योगीहरू सेजमा आकर्षित हुन नसक्नुको कारणबारे अध्ययन गरी तत्काल समस्या समाधान गरिने बताउनु भएको हो। कार्यक्रममा अर्थविद डाक्टर शङ्कर शर्माले भैरवा सेजमा विद्युत आपूर्ति लगायत विभिन्न पूर्वाधारको समस्या रहेकाले उद्योगीहरू आकर्षित हुन नसकेको पनि बताउनुभयो। अब पालो खेल समाचारको। इनरुवामा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह बी को दोस्रो खेलमा प्रदेश नम्बर 2 ले कर्णाली प्रदेशलाई 8 विकेटले हराएको छ। इनरुवा रङ्गशालामा सम्पन्न खेलमा पहिले ब्याटिङ गरेको कर्णालीले दिएको 130 रनको लक्ष्य प्रदेश नम्बर 2 ले मात्र 2 विकेट गुमाएर 22.5 ओभरमा भेटेको थियो। प्रदेश 2 का लागि हसिम अन्सारीले अभिजित 80 रन तथा सुरज पटेलले अभिजित 33 रन बनाए। हसिमले 73 बलमा 11 चौका र 1 छक्का तथा सुरजले 50 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। कर्णालीका लागि अनुज चुनारा र दिनेश अधिकारीले समान 1-1 विकेट लिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
प्रदेश 3 को नाम र राजधानीबारे निर्देशन दिएको भन्दै राष्ट्रिय सभा सदस्यहरुबाट नेकपाको चर्को विरोध, संविधान र संघीयताको मर्म विपरीत भएको ठहर।
सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियामा संसदीय समितिलाई सहयोग गर्ने सरकारका प्रवक्ता बास्कोटाको प्रतिबद्धता, छिटो टुंगोमा पुर्याउन आग्रह।
जाजरकोटका गाउँ बस्तीमा मदिरा र जुवातास नियन्त्रण गर्न आमा समूह जुर्मुराए, आपराधिक गतिविधि तथा घरेलु हिंसाका घटनामा कमी।
बेलायती राजकुमार दम्पति ह्यारी र मेगनद्वारा राजपरिवारको विशेष जिम्मेवारी परित्याग, बकिङ्गम प्यालेस निराश।
र सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय क्रिकेट अन्तर्गत समूह बी को दोस्रो खेलमा प्रदेश 2 विजयी, कर्णाली प्रदेश 8 विकेटले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।